पछिल्लो समय सामाजिक सञ्जालमा पातमा बनाएको स्केच अर्थात् लिफ आर्टले चर्चा कमाइरहेको छ। फेसबुक मात्र नभई इन्स्टाग्राम, टिकटक र ट्विटरमा अहिले लिफ आर्टको लोकप्रियता बढ्दै गएको देखिन्छ। सामाजिक सञ्जालमा सर्वाधिक चर्चा पाइरहेको यही लिफ आर्ट सृजना गर्ने मध्ये एक हुन् बिराज भण्डारी। बिराजले पछिल्लो समय बनाएका लिफ आर्टले चर्चा कमाइरहेको छ। उनले भने पहिला पेन्सिल स्केच बनाउँथे। एक दिन एउटा वृद्धको लिफ आर्ट बनाएको भिडियो हेरे, कसरी बनाउँछन् जस्तो लागेको थियो। साथीहरूले पनि बनाउँदा राम्रै हुन्छ भन्ने सल्लाह दिएर बनाए। सबैले राम्रो भनेर हौसला र तारिफ गर्नुभयो। एकदमै खुसी छु। अहिले यो आर्टबारे धेरैबाट राम्रो प्रतिक्रिया पाएको उनी बताउँछन्। थप अरू आर्ट गर्न सामाजिक सञ्जालका प्रयोगकर्ताले सुझाव दिएको पनि उनी बताउँछन्। जुम्ला घर भएर झापा बस्दै आएका बिराज सामाजिक सञ्जालमा सक्रिय थिए। आफ्नो आर्टमा रुचि भएकाले पनि उनी आर्टको पेजलाई फलो गर्थे। आफूले बनाएको आर्टहरू पनि उनी पोस्ट गर्ने गर्थे। त्यत्तिकैमा एक दिन उनले निरज अर्यालले बनाएको पिपलको पातमा बनाएको आर्ट देखे। यसले उनको ध्यान केन्द्रित गर्यो। उनलाई पनि बनाउने रहर लाग्यो। पिपलको पातमा आर्ट गरेको उनले देखेका थिए। आर्ट गर्नका लागि पिपलको पात भेटिएन। उनी सुनाउँछन्, मकैको पातमा आर्ट गर्ने कोसिस गरेँ। पहिलो पटक बनाउँदा लागेको थियो कस्तो हुने, बिग्रिने पो हो कि भन्दै प्रयास गरे। त्यसपछि पिपलको पातमा बनाउन थाले। एउटा बनाउँदा चित्त बुझ्दो बनेपछि उनले फेरि अर्को बनाउँथे। निरन्तर अभ्यास गर्दा अहिले राम्रा राम्रा लिफ आर्ट बनाउन उनी सफल भएका छन्। झापा स्थित गौरव कृषि क्याम्पसमा अध्ययन गर्छन् बिराज। उनी त्यस क्याम्पसका अनेराबी अध्यक्ष पनि हुन्। अहिले लकडाउनले गर्दा आफ्नै घर जुम्लामा छन्। घर बस्दा लिफ आर्ट बनाउने प्रयास गरे, ठिकै भयो। अहिले उत्साहित छु। पहिला पहिला बिहान अबेरसम्म सुत्ने मान्छे अहिले बिहानै सबेर उठेर लिफ आर्ट बनाउन थाल्छु। अहिले सुनाए आफूले पिपल, ओखर, अङ्गुर र मकैको पातमा आर्ट बनाएको उनले बताउँछन्। झट्ट हेर्दा लिफ आर्ट धेरै आकर्षक देखिए पनि यसलाई बनाउन र यसको सुरक्षित राख्न गाह्रो हुने उनले बताए। उनले अहिले विभिन्न जनावर र चुरुङ्गी नक्सा लगायत स्केच बनाइरहेका छन्। आफ्नो गाउँमा लिफ आर्टलाई अनौठो रूपमा लिने गरेकाले परिवारले पनि धेरै सहयोग गरेको उनले बताए। बिराजलाई पातमा कुनै पनि चित्रको आकृति बनाउन पेन्सिल र ब्लेड भए पुग्छ। पहिला पेन्सिलले कोर्छन्, त्यसपछि त्यसलाई ब्लेडले काटेर दुरुस्तै आकृति बनाइन्छन्। उनले बनाएका चित्र पृष्ठभूमि सेतो राखेर वा आकाशतर्फ फर्काएर हेर्दा प्रष्ट देखिन्छ। हेर्नुहोस् उनले बनाएका पिपलको पातमा बनाएका केही चर्चित व्यक्तिहरूको दृश्य।